नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय वस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रसारण हुँदै आएको छ। कार्यक्रम व्यक्ति विषय र विशेष रेडियो एभिन्युज 100.6 मेगाहर्ज, avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा समसामयिक विषयवस्तु विशेष गरेर पछिल्लो समय निकै चर्चा र बहसमा आएको प्रत्यक्ष निर्वाचित कार्यकारीको सन्दर्भमा केन्द्रित रहन्छौँ। नेपालमा राजनीतिक स्थिरता भएन, एउटै प्रधानमन्त्रीले एउटै कार्यकारीले 5 वर्ष पुरा अथवा आफ्नो कार्यकाल पुरा गर्न पाएन। यसको कारण भनेको प्रणाली हो र अब त्यो परिवर्तन गर्नुपर्छ भन्ने एक किसिमको आवाज उठिरहेको छ र पछिल्लो समय जेनजी प्रदर्शनपछि यो आवाज र यो माग झन सघन भएर आएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी अब हुनुपर्छ भन्ने छ। अर्कोतर्फ प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदा एकल निर्णय गर्ने र त्यो तानाशाह जन्मने र भू राजनीतिका कारण देशको सार्वभौम सत्ता नै खललमा पर्न सक्ने भन्ने अर्को पक्षको तर्क रहेको छ। त्यसको निकासको बाटो के हो त? अब जानपर्छ कसरी, हुनुपर्छ के आदि विषयमा कुराकानी गर्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। उहाँ झन्डै 4 दशक पत्रकारितामा हुनुहुन्थ्यो, पत्रकारिताको अनुभव छ। महानिशा, तुषानल, प्रलय, प्रारम्भ जस्ता उहाँका पुस्तकहरू प्रकाशित छन् र समसामयिक विषयवस्तुहरूमा लेख्ने बोल्ने क्रम अहिले पनि जारी छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। हजुर, धन्यवाद सरोजजी।
हजुर, यहाँलाई फेरि आज किन आमन्त्रण गरेँ भने अहिले जसरी प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ अब हुनुपर्छ भनेर एक किसिमको आवाज उठिरहेछ। कङ्ग्रेसदेखि बाहेकका दलहरूको एजेन्डा त हिजो त्यही थियो, उनीहरूले अगाडि चाहिँ व्यवहारमा अगाडि नसारे पनि, र अहिले जेनजी प्रदर्शनपछि प्रत्यक्ष निर्वाचित कार्यकारी नै यो देशका लागि उपयुक्त प्रणाली हो, सिस्टम हो भन्ने चाहिँ अहिले जेनजी प्रदर्शनले पनि त्यही माग गरेको छ र त्यसलाई समर्थन गर्दै विभिन्न पक्षहरूले पनि यही हुनुपर्छ भनिरहेका छन्। तर म देखिरहेको छु तपाईँले यसका विरुद्धमा निरन्तर आवाज उठाइरहनु भएको छ, सामाजिक सञ्जालमा लेखिरहनु भएको छ, बोलिरहनु भएको छ। किन यो उल्टो धारमा बग्ने यहाँलाई रहर लाग्या हो कि के हो यो खासमा?
धन्यवाद। हामीले के बुझ्नु पर्यो भने साधन कति महत्त्वपूर्ण कुरा हुन्छ भन्ने एउटा फ्याक्टर हो, तर साधन मात्रै सबै कुरा होइन, साध्य होइन। तपाईँलाई म प्रणालीको कुरा गर्दा एउटा दुईटा उदाहरण दिन चाहन्छु। संसारमा करिब 60-6 दर्जन जति मुलुकमा, 5 दर्जनभन्दा बढी मुलुकमा चाहिँ संसदीय प्रजातन्त्र छ। यो काहीँ गणतन्त्रको, काहीँ संवैधानिक राजतन्त्र सहितको। अनि करिब 27वटा जति मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने प्रणाली पनि छ, तर मोडल फरक छ, निर्वाचन पद्धति फरक छ। प्रणाली मुख्य कुरा हुन्थ्यो भने हामीले विश्वको सबैभन्दा गरिब मध्ये गरिब 5वटा देशमध्ये पर्छ अहिले, त्यो चाहिँ कङ्गो। कङ्गो चाहिँ लोकतान्त्रिक गणतन्त्र भएको देश हो। त्यो देशसँग कृषियोग्य जमिन पनि प्रशस्त छ, अनि सुन खानी छ, हिरा खानी छ, पेट्रोलियम पदार्थको खानी छ, फलाम खानी छ, कोइला खानी छ, अनि जङ्गल एरिया प्रशस्त छ। त्यसपछि आएर जलस्रोतको पनि धनी देशहरूमध्ये पर्छ अफ्रिकामा। प्राकृतिक स्रोतले सम्पन्न छ, लोकतान्त्रिक गणतन्त्र पनि छ, तर विश्वको सबैभन्दा गरिबको कोटीमा आएर बसिरहेछ। अहिले साउथ सुडान पर्यो क्यारे सबभन्दा गरिबमा। योभन्दा अगाडि धेरै वर्षसम्म त्यही देशले, कङ्गोले नै रेकर्ड राखिरहेको थियो। त्यसैले साधन त्यस्तो लोकतान्त्रिक गणतन्त्र भएपछि राम्रो हुन्छ भन्ने हो भने त्यसको उदाहरण धेरै छन्, मैले एउटा कङ्गो मात्रै भनेको। अब एउटा दलको मात्रै शासन भएको चाहिँ मुलुक चाहिँ बन्दैन भनौँ भने अब चाइनाले अहिले अब सबभन्दा ठुलो इकोनोमी बनिराखेको छ, विकासको सबैभन्दा द्रुत गतिमा चाइना छ। अब गणतन्त्रात्मक संसदीय प्रणाली भएर हुँदैन भनौँ भने भारत त्यसको उदाहरण हो। त्यत्रो ठुलो जनसङ्ख्यासहित त्यो चाहिँ नि एउटा आर्थिक र भौतिक विकासको गति लिइराखेको छ भारतले। अब राजा भएकोले बर्बाद हुन्छ भनौँ भने स्विडेन हेरौँ कि डेनमार्क हेरौँ कि जापान हेरौँ कि बेलायत हेरौँ कि होइन, अब इभन हाम्रै एसियाको थाइल्यान्ड हेरौँ कि होइन, अर्थात् अरेबिक मुलुकहरू हेरौँ कि राजा भएका मुलुकहरू पनि आर्थिक प्रगतिको दिशामा छन्। भनेपछि हामीले के बुझ्नु पर्यो भने प्रणाली आवश्यक छ, प्रणाली महत्त्वपूर्ण फ्याक्टर हो, तर प्रणाली नै अन्तिम कुरा हो, प्रणालीका कारणले बर्बाद हुने भन्ने हुँदैन। र यसमा के हो भने नियत र नीति राम्रो हुनु पर्यो कि प्रणालीसँगै नियत पनि राम्रो हुनु पर्यो प्रशासनिक नेतृत्वको र राजनीतिक नेतृत्वको, अनि नीति पनि राम्रो हुनु पर्यो। यो नियत र नीति राम्रो छैन भने जुनसुकै व्यवस्था अपनाए पनि, जुनसुकै प्रणाली अवलम्बन गरिए पनि त्यसले कुनै पनि सकारात्मक निर्णय चाहिँ दिन सक्दैन, परिणाम दिन सक्दैन। त्यसैले मैले चाहिँ नि यो ममाथि नै भन्नुभयो कि तपाईँले अहिले यत्रो कार्यकारी प्रमुखको एजेन्डा उठाइरहँदा यसलाई तपाईँले असहमति किन जनाइराख्नु भएको छ भन्ने जुन कुरा छ, मैले केही वर्ष यता दशकभन्दा बढी भयो, केही दशकदेखि मैले नेपाललाई केन्द्रमा राखेर दृष्टिकोण बनाउने गरेको छु। मेरो युवावस्थामा मैले पनि मेरो करियरलाई पनि ध्यानमा राख्थेँ होला, मेरो करियर पनि बन्नुपर्छ भन्ने मेरो दिमागमा थियो होला, कतै राखेँ।
हिजो राख्नुभयो,
अनि करियर पनि बन्नुपर्छ, अब देशको साथसाथै आफू पनि केही बन्नुपर्छ भन्ने उद्देश्य राखेर काम गरिँदाका दृष्टिकोणहरू एक प्रकारले बन्थे, काहीँ न काहीँ आफ्नो पनि इन्ट्रेस्ट जोडिन्थ्यो होला।
आफू कहाँ रहन्छ, आफ्नो स्पेस कहाँ हुन्छ भन्ने कुरा।
तर हो स्पेस, आफ्नो स्पेसको बारेमा पनि सोचेर धारणा बनाइन्थ्यो होला। तर मैले करिब 20-25 वर्षदेखि त्यो कुरा मैले छोडेको छु। त्यो कुरा छोडेर किन छोड्नु पर्यो भने जब मैले यो देशलाई भित्रबाट बुझ्ने कोसिस गरेँ, यसको अन्डर करेन्ट मुभमेन्टहरूलाई नजिकबाट हेर्ने बुझ्ने कोसिस गरेँ, त्यसपछि मैले देशको भविष्य मैले अन्धकार देखेँ। र नेपाललाई बनाउने हो भनेदेखि चाहिँ हामीले निजी महत्त्वाकांक्षा राख्ने समय छैन। अब केवल नेपालको महत्त्वाकांक्षालाई नै, देशको महत्त्वाकांक्षालाई नै आफ्नो महत्त्वाकांक्षा बनाउनु पर्यो भन्ने ठाउँमा म पुगेपछि मेरा हरेक दृष्टिकोणहरू राष्ट्रिय लाभ हानिसँग जोडिएर बन्छन्।
त्यो देशको महत्त्वाकांक्षासँग जोडिएको भन्न खोज्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी कसरी?
अवश्य म त्यही कुरामा आउँदैछु। अब प्रत्यक्ष निर्वाचित कार्यकारीको मैले अभ्यासहरू हेरेको छु इतिहासदेखि वर्तमानसम्म। यसमा सफल भएको मुलुक भनेको अमेरिका, संयुक्त राज्य अमेरिका हो, जसलाई प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको मुलुकको रूपमा लिइन्छ, जबकि करिब 27वटा मुलुकहरू छ प्रत्यक्ष निर्वाचित हुने। अन्य कुनै पनि मुलुकको एकदम राम्रो छ भन्ने काहीँ पनि छैन। त्यो हेऱ्यो भने तपाईँलाई म केही उदाहरण दिन्छु। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएको मुलुक थियो इटली। त्यहाँ चाहिँ नि मुसोलिनीले चुनाव जित्नुभयो प्रत्यक्ष निर्वाचित भएर। त्यस एकचोटि जितिसकेपछि राज्य संयन्त्रको सबै निकायमा सेनापति आफ्नै, पुलिसको चिफ आफ्नै, न्यायपालिकाको न्यायाधीशहरू आफैले नियुक्ति गर्ने, त्यहाँको पनि अख्तियार टाइपको संस्थाहरूमा आफैले नियुक्ति गर्ने, राज्य संयन्त्रलाई पूर्ण नियन्त्रणमा लिइसकेपछि अनि सडकलाई नियन्त्रणमा लिनको लागि सङ्गठन विस्तार गरेर सदस्यहरूको सङ्ख्या बढाएर अनि तिनलाई सानोतिनो ठेक्कापट्टादेखि लिएर दुनियाँ काम चाहिँ दिएर जनतालाई पनि आफ्नै कार्यकर्ताको नियन्त्रणमा राख्ने, राज्य संयन्त्र चाहिँ विधिवत निर्वाचित भएर आफ्नो नियन्त्रणमा राख्ने त्यो अभ्यास भयो, जसलाई फासिजम पनि भनियो पछि गएर भने त्यो प्रत्यक्ष निर्वाचितको परिणाम थियो। एउटा उदाहरण तपाईँलाई, हिटलर पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो। त्यसै गरेर हाम्रै एसियाको कुरा गर्दा मार्कोस चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति हो फिलिपिन्समा।
उहाँ चाहिँ नि एकचोटि बन्नुभयो, निर्वाचित भएर कसैको आडमा सहयोगमा, उहाँ पनि अदृश्य शक्तिकै सहयोगमा बन्नुभयो। त्यसपछि 25 वर्षसम्म उहाँ नै राष्ट्रपति भइरहनुभयो। चुनाव भइरहेको थियो, उहाँ जितिराख्नुहुन्थ्यो, आफै जित्नुहुन्थ्यो, सबै संयन्त्रहरू उहाँले प्रयोग गर्नुहुन्थ्यो, होइन? तपाईँले अर्को हेर्नुभयो जिम्बाब्वेमा रोबर्ट मुगाबेले 37 वर्ष शासन गरे, उहाँ पनि पहिला प्रधानमन्त्री त्यसपछि राष्ट्रपति, निर्वाचन पनि गराइराख्ने, आफै जितिराख्ने हो है। यस्ता उदाहरणहरू विश्वमा छन्। अहिले तपाईँले हेर्नुहोस् भेनेजुएलामा निर्वाचन हुँदैन, हुन्छ, जित्छ को, जसले गराउँछ उही जित्छ। अनि सडक पनि उसैको कार्यकर्ताको नियन्त्रणमा, त्यसपछि सत्ता पनि उसैको नियन्त्रणमा विधिवत निर्वाचित भएर जाने। यस्ता नमिठा अनुभवहरू छन्। एउटा कुरा अमेरिका चाहिँ किन सफल छ भने अमेरिकामा जनताले सिधै राष्ट्रपतिलाई भोट हाल्न पाउँदैन। अमेरिकामा जनतालाई के अधिकार छ भने राष्ट्रपतिलाई मतदान गर्ने मतदाता चाहिँ चुन्न पाउँछ।
प्रतिनिधिमण्डल
इलेक्टोरल कलेज भन्छ उहाँहरूले, त्यो संवैधानिक व्यवस्था छ। त्यो इलेक्टोरल कलेज चाहिँ मतदान गर्न योग्य मानिसहरूको चुनाव हो। त्यो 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 चाहिँ त्यो त्यो निकाय हो, त्यो अस्थायी निकाय। राष्ट्रपतिको निर्वाचनपछि त्यो निकाय अस्तित्वमा रहँदैन। त्यहाँको जनताले सिधै राष्ट्रपतिलाई मतदान गर्न पाउँदैन। एउटा कुरा, मतदानबाट योग्य मानिसको चयन हुन्छ भन्ने छैन। मतदानबाट धेरै मत पाएर मान्छे चाहिँ सबभन्दा योग्य भन्ने हुन्थ्यो भने केपी ओली सबभन्दा योग्य मान्छे हो, किनभने उहाँले सबभन्दा धेरै ठुलो मार्जिनले चुनाव जित्नुभएको। त्यत्रो ठुलो मतले जितेको मान्छेलाई अयोग्य भन्न मिल्छ त? मिल्दैन। यदि मतले भन्ने हो भने मत चुनाव भनेको जसले पनि जित्न सक्छ। भारतमा त डाकुहरूले चुनाव जित्थे, अस्ति भर्खर फुलन देवीले चुनाव जिते होइन, डाकुको सरदारनी। भनेको चुनाव जित्नु योग्य हुनु होइन। र त्यसैले प्रत्यक्ष निर्वाचित भइसकेपछि नेपालको सन्दर्भसँग तपाईँ जोड्नुभयो भने एउटा पार्टीको सत्ताको प्रमुख बनेको 38 वर्ष भयो। अहिले 38 वर्षदेखि एउटै मानिस एउटा पार्टीको प्रमुख छ, ऊ छोड्न चाहँदैन बाँचिन्जेल। अर्को छ दुई कार्यकालको लागि चाहिँ पार्टीको कार्यकारी प्रमुख हेड चाहिँ बनेको, आफैले प्रस्ताव गरेर आफैले चाहिँ दुई कार्यकालभन्दा कोही पनि मान्छे पार्टीको अध्यक्ष हुन नपाउने भएर पारित गराएको। अब अहिले अनेक काल चाहिँ थप्नुपर्छ भनेर त्यो ब्यारियर हटाएर आफैले चाहिँ फेरि पनि अरू अनेक कार्यकालका लागि तयार भइसकेका छन्। पार्टीको सत्ताको प्रमुख होइन, तपाईँ देशकै कार्यकारी प्रमुख यी नेपालीहरू हामी जस्ता मान्छे भनौँ न भयौँ भने हामीले चाहिँ नयाँ संस्कारको विकास गर्छौँ, सर्लक्क दुई कार्यकालमा छोडिदिन्छौँ वा एक कार्यकाल पुरा गरेर छोडिदिन्छौँ भनेर विश्वास गर्न सक्छौँ? हामीले नेपाली राजनीतिक कर्मीहरूले जस्तो अभ्यास गर्दै आएका छन् त्यो अभ्यासलाई हेर्दाखेरिमा उहाँहरूले यो कार्यकाल सजिलैसँग छोड्न मान्नुहुन्न र संसारमा अन्य देशमा पनि त्यस्तो देखिएको छ। त्यसैले यो चाहिँ प्रजातान्त्रिक दृष्टिकोणले घातक हुन्छ। यदि प्रजातन्त्रको चाहिँ नि अन्त्य गराउनु छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुपर्छ, एउटा कुरा। अब दोस्रो, राष्ट्रियताको दृष्टिकोणले यो घातक छ। किन हो राष्ट्रियताको दृष्टिकोणले?
भू राजनीतिक दृष्टिकोणले
अब भू राजनीति त्यही, अब भू राजनीति पनि यसमा हाम्रो चाहिँ त विशेष छ, म त्यसको अलिकता चर्चा गरौँला तपाईँसँग।
जस्तो कसरी, के कारणले?
तर हाम्रो सन्दर्भमा चाहिँ हामी अत्यन्त संवेदनशील ठाउँमा उभिएको मुलुक कस्तो अवस्थामा उभ्याएको भने संसारमा ब्रिटिस साम्राज्य कायम थियो र भारतमा आएर भारतीय महाद्वीपका विभिन्न देशहरूलाई जबरजस्ती कब्जा गरेर मिलाउँदै गएको अवस्था थियो। भएका देशहरूलाई पनि विलय गराउँदै, भङ्ग गराउँदै, आफूमा मिलाउँदै गरेको अवस्था थियो त्यति बेला ब्रिटिस साम्राज्यले। यो भएको देश समेत मेट्ने समयमा नभएको, ठ्याक्कै नभएको त होइन, त्यो आकारमा फरक थियो, तर नेपाल त थियो। त मतलब विखण्डित थियो, 22 24मा विभाजित थियो। अब यो एक प्रकारले आजको नक्सा चाहिँ नभएको थियो, होइन? नभएको आकारमा देश खडा हुने परिस्थिति कसरी बन्यो होला भन्दा त्यसबेला पृथ्वीनारायण शाहको बुद्धि कौशल, उहाँको कूटनीतिक व्यवहारले ठुलो योगदान दिएको छ। उहाँले नभनिकन पनि नेपालीहरू चाहिँ यो लेभलभन्दा, यो सीमारेखाभन्दा तल आउँदैनन्, यो एरियाभन्दा तल आउँदैनन् भन्ने विश्वास दिलाइएको थियो। उत्तरतर्फ पनि एउटा विश्वास दिलाइएको थियो, यो लेभलसम्म मात्रै नेपालले दाबी गर्छ, कायम गर्छ भनेर। अनि उहाँले त्यो कूटनैतिक कौशल प्रयोग गरिकन अनि एउटा बुद्धि र समझदारीको आधारमा चाहिँ यो नेपाल खडा गरेको, यो आजको नक्साको नेपाल खडा गर्नुमा उहाँको ठुलो योगदान भएको छ। उहाँले हामीलाई कूटनीति पनि सिकाउनु भएको छ। हामी चाहिँ संवेदनशील भूक्षेत्रमा छौँ। दुईतिर हजारौँ वर्ष पुरानो सभ्यता भएका मुलुक छन्, दुईतिर विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक छ, दुवैतिर आर्थिक भौतिक रूपमा धेरै प्रगति गर्दै गएको मुलुकहरू छन्। यस्तो अवस्थामा हाम्रो एउटा भूगोलमा सानो र विविधतापूर्ण समाज समुदाय भएको यस्तो खालको मुलुक बाँचिरहने हो भने यो धेरै विषयमा संवेदनशील, संसारका अन्य कैयन देशका कूटनीतिज्ञहरूलाई प्राप्त सुविधा हामीलाई छैन। हामी अलिक बढी नै संवेदनशील हुनुपर्ने अवस्थामा छौँ।
अरूको उदाहरण दिएर हुँदैन।
हामीले हुँदैन, अरूको उदाहरण यहाँ लाग्दैन, फलानु देशमा हुन्छ भने हाम्रो किन नहुने भन्न मिल्दैन है। त्यसैले यो एउटा चाहिँ गम्भीर विषय छ। र यसमा चाहिँ अर्को कुरा के थपियो भने विश्वमा महाशक्ति राष्ट्रहरूको प्रतिस्पर्धा बेला बखतमा भइआएको छ। कहिले शीतयुद्ध, कहिले सिधै युद्ध पनि भएको इतिहास छ। र सन् 1990 इसाईको सम्मत सन् 1990 देखि यता चाहिँ महाशक्ति राष्ट्रको रूपमा अमेरिका मात्रै रहेको र एक ध्रुवीय विश्व बनिराखेको थियो। अहिले चाहिँ चीनको आर्थिक प्रगति, भौतिक प्रगति, सैन्य शक्तिको निर्माण, प्राविधिक सैन्य शक्तिको निर्माण र रसियाले फेरि पुनर्जीवन प्राप्त गरेको अवस्था र भारत, चीन, रसियाको बीचमा चाहिँ एउटा बेग्लै ढङ्गको ध्रुवीकरण हुने परिस्थिति बन्दै गरेको र यो चाहिँ पश्चिमा मुलुकहरूले यसलाई चुनौतीको रूपमा लिइराखेको, खास गरी महाशक्ति राष्ट्र जो नेपालको पनि मित्र राष्ट्र हो। यसले अमेरिकाले नेपाललाई विगतमा संयुक्त राष्ट्रसङ्घको सदस्य बन्ने बेलामा धेरै ठुलो, धेरै ठुलो नेपालीले कहिल्यै बिर्सन नमिल्ने योगदान दिएको मुलुक हो अमेरिका पनि। हामीले उसले पछिल्लो चरणमा लिएका नीतिहरूले नेपाललाई असर गर्छ भनेर प्रतिक्रिया गरेका मात्र हौँ, होइन भने उसले इतिहासमा नेपाललाई पनि योगदान दिएको छ। र अमेरिकाले जब यो शीतयुद्धको फेरि नयाँ चरण प्रवेश सुरु भयो, विश्व त्यसमा गयो, सङ्क्रमण कालबाट गुज्रिरहेको छ, अब अहिले नयाँ शक्तिहरू निर्माण हुँदैछन्। अब चीनले त्यो उचाइ प्राप्त गर्ने देखिसकिएको छ, भारत पनि त्यही बाटोमा छ, रसियाले पनि पुरानो हैसियत प्राप्त गर्न खोज्दैछ। अनि रुस, चीन र भारत एउटा कित्तामा, एउटा मोर्चामा उभिँदा नेपालमा चाहिँ अमेरिकी प्रभाव, यो सत्य हामीले स्वीकार्नुपर्छ, धेरै बलियो छ। हाम्रो अहिले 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 नहुने कुरै छैन नि, अहिले त झन् सरकारै छ त होइन।
अहिले पनि छ प्रभाव। यो पछिल्लो परिवर्तन त्यसैको परिणाम हो।
अहिले त्यसमा हामी चर्चा गरौँला, म यसलाई टुङ्ग्यौँ पहिला।
अवश्य।
मैले यो भूराजनीतिक कारणले पनि हामीलाई अलि अप्ठ्यारो छ, संवेदनशील हुनुपर्छ भन्ने कुराभित्र अमेरिकाको धेरै बलियो, पश्चिमा मुलुकहरूको धेरै बलियो प्रभाव नेपालमा छ, मिडियामा छ, ठुलो लगानीका मिडियाहरूमा उसको प्रभाव धेरै बलियो देखिएको, देखिँदै आएको। त्यसपछि राजनीतिक दलहरूभित्र पनि उसको प्रभाव अलि बलियो नै हो। पहिले यो पछिल्लो समयमा अलिकता पोलिटिकल पार्टीहरूले फरक दृष्टिकोण राख्न खोज्दाखेरिमा समस्या पैदा भयो, नत्र भने उसको अमेरिकाको प्रभाव राजनीतिक दलमा पनि धेरै बलियो थियो, छ, अहिले पनि छ। त्यसपछि प्रशासनमा पनि बलियो प्रभाव देखिन्छ, अदालत र सेनामा पनि, सुरक्षा संयन्त्रहरूमा पनि बलियो पकड देखिन्छ। तुलनात्मक रूपमा हेरियो भनेदेखि हाम्रा दुई छिमेकीहरूको भन्दा चाहिँ बलियो अहिले पनि पकड देखिन्छ। उसका काम गर्ने शैलीहरू, उसका तरिकाहरू र उसले प्रयोग गर्ने नीति र व्यवहारले गर्दा उसको चाहिँ प्रभाव बढी देखिन्छ। भनेपछि स्थिति कस्तो भयो भने रणनीतिक महत्त्वको भूमिको रूपमा पश्चिमा देशहरूले नेपाललाई हेरेका छन्। किनभने यो दुईवटा देश जो भविष्यका महाशक्ति राष्ट्रहरू चीन र भारत, यो दुवै देशलाई चाहिँ नजिक रहेर निगरानी गर्न सकिने रणनीतिक महत्त्वको भूमि चाहिँ नेपाल हो। होइन भने पश्चिमा मुलुकहरूको लागि, खास गरी अमेरिकाकै लागि पनि नेपालको महत्त्व केही पनि छैन।
त्योदेखि बाहेक अरू छैन।
सगरमाथै चढ्न आउनको लागि चाहिँ चाहिँदैन कि, अर्थात् मुस्ताङको मरुभूमि हेर्नकै लागि मात्रै चाहिँ नेपालको महत्त्व होइन, होइन। त्यसैले नेपालको महत्त्व पश्चिमी दृष्टिमा चाहिँ किन हो भने त्यो चाहिँ यो रणनीतिक भूगोल, यो भूमि भएको हुनाले महत्त्व। त्यसैले उहाँहरूको निगरानी र यसमाथि नेपाललाई जति महत्त्व दिँदै आएको देखिन्छ इतिहासमा विगत 70, 75, 80 वर्षदेखि, यसको कारण भनेको यसको रणनीतिक महत्त्व हो। पहिला हामी यो भ्रममा, यो सत्यबाट हामी चाहिँ बाहिर जान मिल्दैन। पश्चिमा देशको पनि बलियो प्रभाव, दुईटा छिमेकीले चाहिँ जहिले पनि यो नेपालमा चाहिँ प्रतिकूल अवस्था नबनोस् आफ्नो, भारतले पनि नेपालमा आफ्नो प्रतिकूल अवस्था बनोस्, प्रतिकूल सरकार बनोस्, प्रतिकूल व्यवस्था होस् भन्ने चाहँदैन। त्यस्तै चीनले पनि नेपाल चाहिँ आफ्नो प्रतिकूल अवस्थामा रहेको चाहँदैन। भनेपछि सबै शक्ति राष्ट्रहरूले नेपाल आफ्नो अनुकूलता खोज्छ। त्यो कहिले चाहिँ यो सुरक्षित हुन्छ त भन्दा नेपालीले शासन गर्न पायो भनेदेखि मात्रै नेपाल सुरक्षित हुन्छ।
अहिले तपाईँले गरेको व्याख्या अनुसार त नेपालीले शासन गर्नै नपाउने रहेछ नि त।
म भन्दैछु, होइन, त्यही त, त्यसैले त म भन्दैछु, नेपालीले शासन गर्न पाउने अवस्थामा चाहिँ सबै सुरक्षित हुन्छन्। हाम्रा छिमेकीहरूले पनि सुरक्षित अनुभूति गर्न पाउने अवस्था हुन्छ। तर यहाँ त कस्तो देखियो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा गयो भने के हुने भयो भने हाम्रो स्कुलको व्यवस्थापन समितिको चुनाव हुन्छ नि सरोजजी, स्कुलको व्यवस्थापन समितिको अध्यक्षको चुनाव हुन्छ, चुनाव चाहिँ व्यवस्थापन समितिको अध्यक्षको हुन्छ, अनि भोटिङ हुन्छ। हारजित भइसकेपछि हार्ने र जित्ने चाहिँ काङ्ग्रेस एमाले भनेर त्यहाँ भने हुन्छ क्या। हार्ने र जित्ने चाहिँ काङ्ग्रेस एमाले हो त। व्यवस्थापन समितिको फलानु लड्नु भएको थियो, फलानु जित्नुभयो, फलानु हार्नुभयो पो भन्नुपर्ने त। हाम्रा अभ्यासहरू हेर्नुहोस् है, भोलि बिहान नेपाली नागरिकता चाहिँ उम्मेदवारी दिन चाहिने हुनाले निर्वाचन आयोगमा पेश गर्दा उम्मेदवारीमा चाहिँ नेपाली नागरिकतै हुन्छ। जित्ने बेलामा चाहिँ भारत जित्ने, चीन जित्ने, अमेरिका जित्ने, अनि नेपाल चाहिँ जित्दै नजित्ने अवस्था बन्दैन भनेर तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ? चुनाव कति महँगो छ।
यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीमा मात्रै किन, अहिलेको संसदीय व्यवस्थामा चाहिँ किन भएन त यो?
प्रत्यक्ष निर्वाचित कार्य त्यो अन्त पनि छ। म भन्छु यसमा यसलाई हामी जोड, यसको हामी फरक चर्चा गरौँला अहिले। यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा गइसकेपछि एउटा यो खतरा हुन्छ, नेपालीले नजित्ने अरूले जित्ने खतरा जहिले नै हुन्छ। किनभने त्यो व्यक्तिलाई जिताउन जति पनि लगानी गर्न सक्ने ताकत भएका देशहरू हुन सक्छन्, एउटा खतरा त्यो छ। दोस्रो कुरा के छ भने जब प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ उसले त आफूलाई सर्वशक्तिमान बलवान ठान्छ। यहाँ संसदबाट गएको प्रधानमन्त्रीले त कसैलाई मान्छे गनेन भएर हामी 3 वर्ष 2 वर्षमा ढाल्ने गरेका छौँ भने प्रत्यक्ष निर्वाचित भएर आएको मान्छेले त आफूलाई कति बलवान ठान्ला, कल्पना गर्नुहोस् है। अनि त्यो बलवानले कसरी निर्णयहरू गर्ला त्यो पनि ठान्नुहोस्। र अर्को खतरा के हुन्छ भने गुप्त सम्झौताहरू गर्न सक्ने खतरा हुन्छ। 20 वर्ष, 25 वर्ष, 30 वर्षपछि मात्रै कार्यान्वयन हुने गरी एउटा कुनै बदमासले प्रलोभनमा परेर या डर त्रासमा परेर गुप्त सम्झौता गर्यो राष्ट्रियता विरुद्ध भने त्यति बेला त आउँदैन, तर 25 वर्ष 30 वर्षपछि जब कार्यान्वयन गर्ने बेलामा अर्कै मान्छे जितेर आइसक्छ नि, त्यो बेलामा बाध्य बनाउँछ।
सन् 2050बाट लागू हुने
त्यो अन्तर्राष्ट्रिय अदालतको मुद्दाको विषय बन्छ। सन् 2050बाट मुद्दा लागू हुने, 3 वर्ष 4 पटक तपाईँलाई नै हामी जिताउने, तपाईँले यो सम्झौता गर्नुहोस्, तपाईँको लागि नागरिकता पनि रेडी छ, परिवारको बसोबास पनि हाम्रै देशमा गराउँछौँ, यति पैसा पनि अहिले व्यवस्था गराउँछौँ, बङ्गला पनि अहिले व्यवस्था गराउँछौँ, 4 पटक राष्ट्रपति या प्रधानमन्त्री पनि तपाईँ नै बन्नुहोस्, सन् 2050 देखि चाहिँ अनि यो सन्धि कार्यान्वयन हुन्छ, त्यो बेलासम्म गोप्य राख्ने भएर सम्झौता गर्यो भने त्यो सम्झौतालाई च्यालेन्ज गर्न सक्ने ताकत चाहिँ कोसँग हुन्छ? म गर्दिनँ अब मान्दिनँ भन्ने ताकत कोसँग होला? तपाईँको सुगौली सन्धिमा अधिकार दिएर पठाएको गजराज मिश्र र चन्द्रशेखर दाहालले सुगौली सन्धिमा विपक्षीको, अर्को देशको, त्यो बेलाको लडाइँ भएको शत्रु पक्ष भनौँ, शत्रु पक्षको प्रलोभनमा परेर 2200 बिघा जमिन चाहिँ नि लिएको भनिन्छ हैन। अब जमिन लिएर त्यहाँको जमिनदार बनाइदिने, नगद दिने, पद पोजिसन दिने भनेर दुइटै प्रतिनिधिहरूलाई किनेर अनि सुगौली सन्धि भयो। 9वटा बुँदाको सन्धिमा 9वटै बुँदा अर्काको पक्षमा गर्यो। नेपाल सरकारले, सुन्नुहोस् है, नेपाल सरकारले हामी मान्दैनौँ यो सन्धि भन्यो क्या। भन्दाखेरि तिम्रो अधिकार प्राप्त, तिमीले सबै अधिकार दिएका व्यक्तिले गरेको सन्धि मान्दैनौ भने फेरि लडाइँ गर्न आऊ भनेर च्यालेन्ज गर्यो।
दरबारले मानेन।
हामी बाध्य भयौँ। त्यसैले यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एकजनालाई मात्रै सोलो अधिकार दिने वा बलवान बनाउने भन्ने कुरा चाहिँ यो हाम्रो लागि राष्ट्रियताको दृष्टिकोणले घातक हुन्छ। तर अब संसदीय प्रजातन्त्रमा चाहिँ के हुन्छ भनेपछि मैले मात्रै गरेर हुँदैन हजुर, म त यसलाई पोजिटिभली पनि लिन सक्थेँ, तर संसद छ, यसमा फेरि सेनाले के भन्छ, यसमा फेरि अदालतमा केस पर्छ, भोलि अदालतले के गर्छ, विपक्षी दलहरू छन्, दलहरूले के गर्छ, त्यसो भएर मलाई अलिकता यो गर्न अप्ठ्यारो छ, मैले नै गरेर हुने भए गर्थेँ भनेर स्केप हुन पाउँछ क्या। गलत काम गर्नबाट स्केप हुनको लागि पनि हामीलाई चाहिँ मल्टिपल सेन्टरहरू चाहिन्छ हाम्रो जस्तो देशलाई। न त एउटा व्यक्तिलाई या त प्रलोभनमा पारेर आफ्नो पक्षमा निर्णय गराइदिन्छ या के गरिदिन्छ भनेपछि के अरे तर्साएर तिमीलाई ज्यानको माया छ कि छैन भनेर गराइदिन्छ। त्यो अवस्था बन्ने
उसो भए यो प्रत्यक्ष कार्यकारी चाहिँ विदेशीको यही
लाई काम गर्न अप्ठ्यारो भयो भनेर ल्याउनु खोजे। अब तपाईँले यसरी बुझ्नु न, यो प्रत्यक्ष कार्यकारी नेपालीको एजेन्डा होइन,
उनीहरूकै माग अनुसार अथवा उनीहरूकै चाहना अनुसार हो, यो नेपालीहरूको एजेन्डा होइन।
उनीहरूकै होइन, कहाँ नेपालको, यो नेपालमा उत्पत्ति भएको एजेन्डा नि होइन, नेपालीको लागि पनि होइन। यो विशुद्ध धेरै ठाउँमा डिल गर्नु पर्यो। अस्ति भर्खर तपाईँलाई थाहा छ, एउटा सन्धि पास गर्नु पर्यो, एउटा सम्झौता पास गर्नु पर्यो, संसदबाट अनुमोदन गर्नलाई 3, 4, 5 वर्ष लगाइदियो होइन। भनेको मतलब त्यो पनि सारा नेपाली जनताको बिचमा बहसमा आयो, छलफलमा आयो, पास हुने कि नहुने भन्ने भयो, त्यसको लागि पनि धेरै ठुलो पापड बेल्नु पर्यो होइन, एमसिसीको कुरा गर्दा भने।
एमसीसीको कुरा ल्याउनु हो।
अब त्यो यदि चाहिँ नि संसदबाट पास गर्नुपर्ने अवस्था नबनेको भएदेखि त हामीलाई कसैलाई पनि थाहा हुँदैन थियो, एकैचोटि काम सुरु भएपछि थाहा हुन्थ्यो होइन। भनेको मतलब के हो भने हाम्रो जस्तो मुलुकमा एउटा व्यक्तिलाई सर्वेसर्वा बनाउने, बलवान बनाउने कुरा हुँदैन। तपाईँलाई एउटा कतिपय त्यो पूर्व पञ्चहरूको पार्टीले चाहिँ राजसंस्था ल्याउने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको रहेछ क्या। त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भइसकेपछि राजाले अब्जेक्सन गरेको कुरा मान्छ, तपाईँ भत्ता खानुहोस् बस्नुहोस् भनिहाल्छ नि।
यो कुराकानीमा यो प्रसङ्ग म फेरि पनि जोड्छु, कुराकानी पनि हामी फेरि जोड्छौँ।
हजुर प्लिज, हजुर
हामीसँग हुनुहुन्छ नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी, उहाँसँगको कुराकानी जारी छ, हामीसँग रहनुहोला।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर।
कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। प्रत्यक्ष निर्वाचित कार्यकारी कति उचित कति अनुचित भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। कुराकानी जोडौँ।
हजुर, धन्यवाद, धन्यवाद सर।
जस्तो अहिले अघि यहाँले पनि प्रसङ्ग उठाउनुभयो, अहिले पछिल्लो समयमा ल ठिकै छ, देशमा यदि प्रत्यक्ष निर्वाचित कार्यकारीमै जाने हो भने यसप्रति खासै लालायित नभएकाहरूले पनि अहिले फेरि के भन्न थालेका छन् भने यदि राजसंस्था राख्ने हो भने अनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सकिन्छ भनेर भन्दै आएका छन्। बुझाइ के छ भने यदि अघि यहाँले व्याख्या गरे जस्तै एउटा कुनै पनि व्यक्तिले राष्ट्रप्रति गद्दारी गर्न खोज्यो भने त्यहाँ राजा छ, राजाले रोक्छ अथवा राजसंस्थाले त्यहाँ बाधा बन्छ, सार्वभौम सत्ताको रक्षा गर्छ भन्ने बुझाइ छ। अहिले पछिल्लो समयमा त जेनजीहरूको ग्रुपमा पनि प्रत्यक्ष निर्वाचितमा जाने नजाने ठुलो बहस छ। ल त्यसो भए जाने भने ल राजा राखौँ नि त, बरु धेरै राजा राख्नुभन्दा एउटा राजा राखौँ भन्ने किसिमका बहस पनि चलिरहेको छ भन्ने जानकारी पनि आएको छ। यसरी जान सकिँदैन राजा राखेर प्रत्यक्ष निर्वाचितमा?
अब के हुन्छ भने यसलाई मानिसहरूलाई सुन्दाखेरि तितो पनि लाग्ला। कार्यकारी अधिकार सम्पन्न व्यक्ति प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो नै पनि उचित हुँदैन। प्रत्यक्ष निर्वाचित चाहिँ बरु राजा चाहिँ कार्यकारी प्रमुख भयो भने देशलाई धोका हुँदैन, डेमोक्रेसीलाई चाहिँ असर पर्छ। राजा आफै कार्यकारी होइन, डेमोक्रेसी चाहिँ अब अलि फरक ढङ्गले अभ्यास गर्नुपर्ने हुन्छ होला।
असर होइन, सिद्धिन्छ नै नि।
अब कुन डेमोक्रेसी केलाई भन्ने भन्ने कुरा आयो। अब हामीले सबभन्दा उन्नत भनेको डेमोक्रेसी पनि हामीले भोगिसकेका हुनाले अब केलाई चाहिँ डेमोक्रेसी भन्ने, कतिलाई चाहिँ डेमोक्रेसी भन्ने, डेमोक्रेसीसँग घाँसबास कपास रोजगारीको कुरा जोडिया हुन्छ कि हुँदैन, कि चिच्याउनी कराउने मात्रै जोडिया हुन्छ भन्ने नि छ, त्यतापट्टि नजाउँ। त कुरा के छ भने प्रत्यक्ष निर्वाचित व्यक्तिभन्दा यदि कार्यकारी हेडको कुरा गर्ने हो भने त बरु राजाले चाहिँ प्रजातन्त्रलाई असर गरे तापनि त्यहाँ चाहिँ राष्ट्रियतालाई चाहिँ असर गर्दैन, त्यो विश्वास छ संसारको अहिलेसम्मको अभ्यासले। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै भयो भने पनि समस्या ती पर्छ क्या। तपाईँलाई केही उदाहरण दिउँ हाम्रो अभ्यासको।
अवश्य।
हाम्रो संविधानमा र कानुनमा व्यवस्था गरेका कतिपय कुरा छन्। एकदम सरकार अस्थिर भयो, 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर व्यवस्था भएको छ संविधानमा, एक। दोस्रो कुरा, पार्टीहरू पनि सजिलैसँग चाहिँ सरकारमा बस्न नपाएपछि केही मान्छे मिलेर पार्टी फुटाउने गरे। अब केन्द्रीय समिति, पार्टीको केन्द्रीय समिति र संसदीय दल दुवै निकायमा चाहिँ 40% पुर्याउनै पर्छ पार्टी अलग पार्टी बनाउनको लागि भनेर कडाइ गरेको, एकदम कडाइ गरेको थियो होइन। तर प्र्याक्टिसमा गर्दा प्र्याक्टिसमा कसरी आयो भन्ने कुरा, माधव नेपाल अर्थात् नेकपा एमालेलाई फुटाउनु पर्ने भयो, माधव नेपालले दुवै ठाउँमा 40% पुर्याउन सक्नु भएन। अनि माओवादी र काङ्ग्रेसको सरकारले के गरिदियो भने अध्यादेश ल्याएर ल ल फुटाऊ भनेर अनि 20% भए पुग्ने, एउटा मात्रै निकायमा अर्थात् संसदीय दल या केन्द्रीय समितिमा 20% पुर्यायो भने फुट्न पाउने भनेर अध्यादेश ल्याएर फुटाएर अनि फेरि चाहिँ अब यो चाहिँ यसपछि फेरि कार्यान्वयन नहुने भन्ने जस्तो बनाएर राखे होइन, पार्टी फुटाइ छोडे। आखिर जुन कुरा नहोस् भएर कानुनी व्यवस्था गरेको थियो त्यही कुरा भयो होइन। अनि अर्को अभ्यास, संसदीय संसदबाट सन्धि सम्झौताहरू, कुनै राष्ट्रिय महत्त्वका सन्धि सम्झौता गर्दा 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने भन्ने थियो। गिरिजा प्रसाद कोइरालाले राजै भएको बेलामा टनकपुर सन्धि गर्नुभयो त 2/3 बहुमतबाट पारित गर्नुभयो त, अनुमोदन गराउनु भयो त। हाम्रो अभ्यास क्या। झन् प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले त के भन्छ भने राजाले अब्जेक्सन गर्नुभयो भने पनि यो तपाईँ आफ्नो भत्ता खाने, चुप लाएर बस्ने, के गर्नुपर्छ के गर्नु पर्दैन मलाई थाहा छ, म जनताबाट निर्वाचित हुँ भनिदिन्छ त, बोल्छ त। उसको त फेरि गलत कामलाई पनि सही बनाउन सक्ने त नेपालको नेताहरू त्यसमा त माहिर छन् नि फेरि धेरै जसो होइन। र अनि गलतै भए पनि पछि लागिरहने। हेर्नुहोस् न, यी सहकारी ठगेको भएर पुरै प्रमाणित भइसकेको छ, प्रमाणित भएरै बाहिर छोड्न नमिलेर अदालतभित्र राखेको छ, तैपनि मान्छे त्यस्तै मान्छेको पछि लागिरहेका हुन्छन् भनेपछि गलत मान्छेलाई चाहिँ बोक्दै बोक्दैन नेपाली जनताले भनेर कसरी विश्वास गर्ने, कसरी पत्याउने हामीले? त्यसैले हामीले त के हो भने गलत मान्छे आउनै नसक्ने, आइहालेछ भने पनि गल्ती चाहिँ धेरै गर्न नपाउने अवस्था पो बनाउने हो त। त्यसको लागि चाहिँ के हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि हुँदैन, एउटा कुरा त्यो। अब अर्को पाटो पनि छ है यसको। मैले अघि तपाईँलाई भने प्रत्यक्ष निर्वाचित व्यक्तिले चाहिँ कार्यकारी प्रमुखले चाहिँ राष्ट्रियता र प्रजातन्त्र दुईटालाई कसरी क्षति पुर्याउन सक्छ, मैले एउटा पाटो त्यो भने। अब अर्को पाटो नै हामीले बिर्सन हुँदैन। अमेरिकामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली भएको, राष्ट्रपति प्रणाली भएको देशको रूपमा हामी लिन्छौँ, सफल मुलुकको रूपमा। तर त्यहाँ चाहिँ उम्मेदवार चयनमा चाहिँ पार्टीको भूमिका भनेको के हुन्छ? कुन पार्टीको नेता? अहिलेसम्म रिपब्लिकन पार्टीको सभापति को आम जनतालाई थाहा पनि छैन। डेमोक्रेटिक पार्टीको अध्यक्ष को? प्रजातन्त्र भनेको के हो भनेपछि पार्टीको भूमिका गौण हुने र संविधानको भूमिका, कानुनको भूमिका चाहिँ प्रधान हुने प्रणाली हो प्रजातन्त्र भनेको। त्यो भनेको के हो भने निर्वाचनमा सरकारले वा निर्वाचन आयोगले निर्वाचन गराउँछ, राज्य चलाउनको लागि एउटा निकाय खडा गर्न, सरकार र व्यवस्थापिका बनाउनको लागि। त्यो निर्वाचनमा पार्टीहरूले उम्मेदवारी दिएर भाग लिँदै दिन्छन्, विभिन्न विचार निर्माण गर्छन्, विभिन्न कानुन निर्माणका एउटा चाहिँ दृष्टिकोणहरू प्रस्तुत गर्छन्, त्यस आधारमा उम्मेदवार दिएर सहयोग गर्छन् पार्टीहरूले। अनि निर्वाचित भइसकेपछि उनीहरूले पार्टीको निर्देशनमा काम गर्ने होइन, पार्टीको भावना र विचारलाई बोकेर हिँड्ने हो, तर निर्देशन चाहिँ संविधानले र कानुनले गर्ने हो। त्यहाँ पार्टीको रेगुलर भूमिकै हुँदैन प्रजातन्त्रमा। तर हामी कहाँ चाहिँ यस्तो कस्तो खालको व्यवस्था, न प्रजातन्त्र भन्ने न पार्टीतन्त्र भन्ने, त खासमा चाहिँ पार्टीतन्त्रको रूपमा रह्यो होइन त। अमेरिकामा उम्मेदवार चयन गर्दाखेरिमा पार्टीको भूमिका भनेको उम्मेदवार हुने व्यक्ति र अनि आम जो कार्यकर्ता बनेका, सदस्य बनेका छन्, उनीहरूको बिचमा समन्वय गराइदिने, छलफल गराइदिने, भोटिङ गराइदिने काम मात्रै हुन्छ पार्टीको।
त्यसपछि केही हुँदैन।
उम्मेदवार चयनमा पार्टीको कुनै पनि अरू भूमिका हुँदैन। प्रेसिडेन्सियल प्राइमरिज भन्ने जुन व्यवस्था गरेको छ, तपाईँलाई उदाहरण दिन्छु नि, यो डोनाल्ड ट्रम्पलाई जब उहाँ पहिलोपटक पार्टीको सदस्यता बन्नुभयो एक वर्ष अगाडि, एक वर्षपछि उहाँले राष्ट्रपतिको उम्मेदवार बन्ने इच्छा राख्नुभयो। जब प्रेसिडेन्सियल प्राइमरी सुरु भएपछि रिपब्लिकन पार्टीबाटै राष्ट्रपति बनेको जर्ज डब्लु बुस र जर्ज बुसले दुवैजनाले सार्वजनिक आह्वान गर्नुभयो, यो व्यक्तिलाई राष्ट्रपति बनाइनु हुँदैन, रिपब्लिकन पार्टीका सबै साथीहरूले सोचुन् भनेर आह्वान गर्नुभयो। तर त्यसको असर जिरो पर्यो क्या, केही पनि असर भएन। आखिर प्रेसिडेन्सियल प्राइमरिजमा उहाँ नै विजयी हुनुभयो र पार्टीले उम्मेदवार बनायो र उहाँ देशको राष्ट्रपति पनि बन्नुभयो डोनाल्ड ट्रम्प, होइन त। भनेपछि पार्टीको भूमिका त त्यहाँ के हुँदो रहेछ भन्दा केही हुँदैन, समन्वयकारी अलिकता एउटा पद्धतिमा लैजानको लागि मात्रै हुन्छ। अब हामी कहाँ चाहिँ हाम्रो ट्रेन्ड हेर्नुभयो अहिलेसम्मको भने कल्पना गर्नुहोस्, अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति हुनुभयो भने अहिलेको अवस्थामा शेरबहादुरजीले मौका पाउनुहुन्थ्यो भनेदेखि उहाँले कसलाई बनाउनुहुन्थ्यो होला उम्मेदवार? या आफै या चाहिँ आफ्नो पत्नी, पत्नी नभए छोरा, छोरा नभए मित छोरालाई बनाउने हो। अनि त्यही रोग हरेक पार्टीमा हो। फेरि हरेक पार्टीले अहिले प्रचण्डले नै मौका पाउँथ्यो भने आफू, आफू नभए छोरी, छोरी नभएदेखि ज्वाइँ, ज्वाइँ नभएदेखि मित छोरा, मित छोरा नभएदेखि आफ्नो दासहरू कोही बनाउने हो, होइन त। अनि निर्वाचन चाहिँ कसरी हुने भनेदेखि विभिन्न हेर्ने, एउटाको पृष्ठभूमि हेऱ्यो अपराधले भरिएको छ, अर्कोको हेऱ्यो अपराध छ। अपराधीहरूमध्ये डाकुलाई रोज्ने कि ज्यानमारालाई रोज्ने कि ठगलाई रोज्ने कि चोरलाई रोज्ने भएर रोज्नु पर्ने हामीले उम्मेदवार चाहिँ त्यसरी तय हुन्थ्यो होइन। अनि त्यो त राम्रा व्यक्तिहरूको बिचको प्रतिस्पर्धाबाट आउँछ नि त अमेरिकामा त। त्यति गर्दाखेरि पनि हेर्नुहोस्, प्रेसिडेन्सियल प्राइमरिजबाट उम्मेदवार चयन भएर आउने पद्धति हुँदाखेरि पनि फेरि पनि जनताले डाइरेक्ट भोट दिन चाहिँ पाउँदैन क्या, होइन। इलेक्टोरल कलेज खडा गरेर मतदाताहरूले अनि मत हाल्ने आम जनताले।
त्यो पनि अहिले त ट्रम्पको मनोमानी विरुद्ध प्रदर्शन नै भइरहेछ।
मैले बारम्बार के भन्ने गरिरहेको छु भने अमेरिकामा सिधै जनताले मतदान गर्थ्यो भने त त्यहाँ त के हुँदैछ भने माइकल ज्याक्सनहरू राष्ट्रपति भइसक्दो रहेछ उही बेलामा, होइन, म्याडोनाहरू राष्ट्रपति भइसक्दो रहेछ नि त। कुरा देखियो नि त त्यस्तो, किन युक्रेनमा देखियो त एउटा कलाकारलाई राष्ट्रपति बनाएको, देश ध्वस्त बनाइदियो होइन। भनेको मतलब यहाँ पनि नेपालमा त झन् कस्तो ट्रेन्ड छ भने एउटाले राम्रो लोकगीत गायो भने अब यसलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्न थाल्छ, एउटा डाक्टरले राम्रो उपचार गर्न थाल्यो भने
हामी कहाँ त लिस्ट नै आउँछ नि प्रधानमन्त्री मन्त्रीको।
अनि एउटाले राम्रो चिकित्सकको रूपमा बाहिर नाम आयो भनेदेखि ल अब यो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ। एउटाले राम्रोसँग चिया बनाउन जान्यो भनेदेखि गजब मिठो चिया बनाउँछ त्यो मान्छेले भनेपछि यसलाई प्रधानमन्त्री बनाउनु पर्छ। के रोग हो यो?
यस्तो हुन्छ?
सामाजिक सञ्जालले नायक बनाउँछ, सामाजिक सञ्जालले नायक बनाउँछ अनि त्यसलाई चाहिँ कार्यकारीका रूपमा, होइन?
राज्य चलाउने कुरा ख्याल ख्याल हो अहिले त झन् हो। अब यसलाई देशै चलाउनु दिने। अरे कलाकारितामा राम्रो भयो होला, पत्रकारितामा राम्रो भयो होला, अर्थात् वकालतमा राम्रो भयो होला, केमा राम्रो भयो होला भनेको मतलब ती कलाकारहरू पनि देश चलाउने क्षमता पनि कसै कसैमा हुन्छ, अपवाद हो। वकिलमा पनि देश चलाउने क्षमता हुन्छ, त्यो अपवादमा हुन्छ। पत्रकारमा पनि देश चलाउने क्षमता हुन्छ, अपवादमा हुन्छ। तर आम रूपमा जो मान्छे जुन फिल्डमा चाहिँ नि राम्रो गरिदियो, राम्रो कोट सिलाउन जाने भने अब यसलाई राष्ट्रपति बनाउने भनिदिने। यस्तो खालको रोग भएको देशमा हामीले चाहिँ योग्य मानिस, देश चलाउन सक्ने मानिस, दूरदर्शी मानिस, इमान्दार मानिस, देशभक्त मानिसलाई राष्ट्रपति बनाउन वा प्रधानमन्त्री बनाउन सक्छौँ होला? एउटा प्रश्न त जहिले पनि रह्यो नि त।
होइन, योग्य मानिस त हिजो अहिले भइरहेको प्रणालीले पनि दिएन। अब यहाँले व्याख्या गरिरहनु भएको छ, प्रत्यक्ष निर्वाचनले पनि दिँदैन, त्यसको आधार यहाँले बताउनु भएको छ। अनि जाने चाहिँ कहाँ?
हो। अब अहिले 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 मैले भने नि मल्टिपल सेन्टर भएको प्रणाली हुनुपर्छ हाम्रो।
अब केबाट चाहिँ चयन गर्ने त?
एउटै व्यक्ति अलि न अल चाहिँ हुन मिल्दैन। जस्तो त्यो हुँदाखेरिमा त्यो सेफ पनि हो कि त्यो व्यक्ति। जस्तो अहिले संसदीय प्रणाली जुन छ, यही संसदीय प्रणालीबाटै प्रधानमन्त्री बन्ने कुरा यो जायज छ, विश्वको सबैभन्दा मुलुकले अवलम्बन गरेका छ। अब हाम्रो, म भन्दैछु एकछिन,
यो त हामी कहाँ चाहिँ जस्तो विशिष्ट भन्नु हो नि, हामी कहाँ कतिपय कुरा विशिष्ट छ भन्नु हो नि, हामी कहाँ फेल खाएन र 48 सालको पुरा गएन, 51 सालको पनि विघटनको प्रस्ताव गयो हो, त्यो फेल खाए मात्रै हो।
होइन म भन्दैछु,
56 सालको चाहिँ राजाले प्रत्यक्ष लिएर पछाडि 62 63मा फेरि ए
यो नाच्न नजानेर आँगन टेढो भने तपाईँलाई म भन्छु, भारतमा पनि धेरै वर्षसम्म 2 महिना 6 महिना 4 महिनामा सरकारहरू ढल्थे। बेलायतमै पनि सरकारहरू अहिले पनि 6 महिना 8 महिना 10 महिना एक वर्षमा सरकारहरू ढल्छन्। तर त्यसले के फरक पारेको छ त? होइन? हामी कहाँ त भ्रष्टाचार ज्यादा भयो, राजनीतिक दाउपेच ज्यादा भयो, अर्थतन्त्र प्रधान राजनीति भएन, आर्थिक समृद्धिलाई केन्द्रमा राखेर सोचेनन्, देशलाई केन्द्रमा राखेनन् भन्ने कुरा पो हो त। अनि एउटा डाक्टरले अपरेसन गरे बिग्रियो भनेर सारा डाक्टर चोर हो, यो डाक्टरलाई अपरेसन गराउनु हुँदैन भनेर भन्ने चाहिँ नि भाष्य निर्माण गर्न पाइन्छ? यहाँनिर फलानु फलानु नेताहरूले 30 वर्षदेखि शासन गरे र उनीहरू चाहिँ योग्य रहन्छन्, इमान्दार पनि रहन्छन्, दूरदर्शी पनि रहन्छन्, देशलाई अप्ठ्यारोमा पारे भनेर अनि व्यवस्थै यो देशमा मैले दुःख पाएँ भनेर यो देशै झुर भन्न पाइन्छ? मैले काम गर्दा म असफल भएँ भने यो देश खत्तम त्यसो भन्ने मान्छेहरू पनि छन् चाहिँ, तर त्यो भन्नु जायज हो त? यो देशमा जन्मेर मैले दुःख पाएँ भनेर यो देशै खत्तम हो भन्ने निष्कर्ष निकाल्नु र संसदीय प्रणालीमा हामीले अभ्यास गर्न जानेनौँ, हामीले राम्रोसँग काम गर्न सकेनौँ, हामीले देशप्रति इमान्दार भएर काम गर्न सकेनौँ भन्दैमा प्रणाली नै बेठिक हो र होइन। संसारमा यही प्रणालीबाट पनि दिगो रूपमा देश विकास गरेका छन्। मैले किन
मिश्रित भन्ने हुन्थ्यो यहाँले, के हो त्यो मिश्रित भनेको?
भने जस्तै मल्टिपल सेन्टर भनेको एउटा जनप्रतिनिधिहरूको संस्थाको रूपमा संसद रहन्छ, बरु एउटा कुरा चाहिँ नै गरे हुन्छ। यहाँ के देखियो भने हाम्रो अभ्यासले देखाएको र हामीले सुधार गर्न सक्ने ठाउँ चाहिँ सांसदहरू जितेर गइसकेपछि त्यो निकायको नाम चाहिँ व्यवस्थापिका, उहाँहरूको पद चाहिँ विधायक, कानुन बनाउने, संसदले चाहिँ र सांसदले चाहिँ कानुन बनाउने बाहेकको कुरामा मात्रै रुचि लिएको देखियो यो दशकौँदेखि। अब के गर्नुपर्ने भयो भने सांसदहरूलाई कानुन निर्माणमा केन्द्रित गराइदिनु पर्यो। त्यसको लागि संसदले प्रधानमन्त्री चयन गर्छ, प्रधानमन्त्रीले मन्त्रीमण्डल जो कुनै विज्ञ राम्रो असल मानिसहरूलाई राखेर बनाउन सक्ने, सांसद बाहेक सांसदले चाहिँ मन्त्री बन्ने झमेलाबाट मुक्त गराइदिनु पर्यो।
संसद बाहेक, सांसद बाहेकको
त्यो भयो भने के हुन्छ भने एकैचोटि अब त्यो कानुन मात्रै बनाउनको लागि जाने कुरामा चाहिँ गुन्डा, लुच्चा, लफङ्गा, चोर, डाकाहरू पनि जाँदैन, चुनावमा खर्च पनि गर्नुपर्ने अवस्था आउँदैन के, चुनावी प्रक्रियामा पनि सुधार हुन्छ। अनि कानुन निर्माणमा सांसदहरू केन्द्रित हुन्छन्, संसदलाई अधिकार हुन्छ प्रधानमन्त्री चयन गर्ने, प्रधानमन्त्रीलाई फिर्ता बोलाउने, महाभियोग लगाउने, अविश्वासको प्रस्ताव ल्याउने, गलत गरेमा त्यो सबै अधिकार त संसदमा भइहाल्छ। बाँकी समय डोजरका पछि पनि लाग्नु पर्दैन, स्काभेटरका पछाडि पनि लाग्नु परेन, अनि मन्त्री बन्ने कहिले भनेर दौडिनु पनि परेन। उहाँहरू चाहिँ नि कस्तो कानुन र नीति व्यवस्था गर्दा देशलाई राम्रो हुन्छ भन्ने कुरामा मात्रै केन्द्रित हुन्छ। एउटा त्यति काम गरिदियो भने पनि
नीति निर्माणमा चासो भएका मात्रै जाने भए।
हो, छुट क्षमता भएका हो उम्मेदवारै को हुने भयो त भन्दा त्यो कानुन बनाउन सक्ने, नीति बनाउन सक्ने क्षमता भएका मानिसहरू मात्रै उम्मेदवारी दिन तयार हुने भए, त्यहाँ जान रुचि लिने भए, होइन?
उम्मेदवार नै त्यस्ता व्यक्तिहरू हुने भए होइन? एउटा यो सुधार, अरू के गर्नु पर्यो
एउटा पाटो चाहिँ यो हाम्रो सुधार गर्नै पर्ने र सुधार गर्न पनि सकिने संसदीय प्रणालीभित्रै एउटा त्यो देखिनु पर्यो एउटा कुरा। अर्को कुरा, हामीले अहिलेसम्म जुन राजनीतिक संस्कार बसाएको छौँ नि, यो राजनीतिक संस्कृतिमा बदलाव ल्याउनुपर्छ। त्यो के हो भने एउटा पक्ष सत्तामा हुने, बाँकी पक्षले सेकेन्ड क्लासको सिटिजनको रूप अवस्था बेहोरेर बस्ने के होइन, हार र जितको जस्तो अवस्था, जित्नेले राज्य गर्ने, हार्नेले चाहिँ उही एउटा उखान छ, चपरी मुनिको बास, जिते हस्तिनापुरको राज, हारेदेखि चपरी मुनिको बास भने जस्तै त्यो अवस्था चाहिँ नेपालमा राणाकाल र त्यसदेखि यता नै देखिँदै आएको छ। त्योभन्दा अगाडि पनि हो, कहिले थापाहरूले शासन गर्थे, कहिले पाँडेहरूले शासन गरे, थापाहरूले त्यसको विद्रोह गरे, हिंसा गरे, अनि फेरि थापालाई फेरि हिंसा गरेर अर्को राणाहरू आए। एवं रीतिले पछि चुनावी पद्धति 7 सालदेखि यता आयो नि, त्यसपछि पनि हामीले गरे अभ्यासमा हेर्नुभयो भने जुन पक्ष जित्छ त्यसको मात्रै देश जस्तो हुने क्या, त्यसको मात्रै राज्य जस्तो हुने। त्यसैले यो राजनीतिक संस्कार बदल्नुपर्छ। हामीले राजनीतिक नियुक्तिहरूमा निश्चित क्राइटेरिया बनाइदिनुपर्छ। क्राइटेरिया बनाएर योग्य मानिसहरू, सक्षम मानिसहरू मात्रै छिर्ने। अहिले त क्राइटेरिया त बनिया छ, तर कर्मचारीले कानुन बनाउँछन्, सांसदले आँखा चिम्लेर निदाएको बेलामा ताली बजाएर पास गर्छन्। त्यो जति पनि नियुक्तिहरू हेर्नुभयो भने कर्मचारीलाई मात्रै मिल्ने गरी बनाइएको छ। 30 वर्ष जागिर खाँदा कुनै आउटपुट दिन नसक्नेहरूले फेरि नियुक्ति खाने, ठुल्ठुला संवैधानिक नियुक्ति खाने, राजदूतका नियुक्ति खाने, काम चाहिँ के गर्ने भन्दा केही पनि नगर्ने क्या, केही पनि आउटपुट दिनै नसक्ने। यो खालको क्राइटेरिया चाहिँ यसलाई परिवर्तन गर्नुपर्छ। यो कर्मचारी संरचनालाई आमूल परिवर्तन गर्न सकेन भने अहिले नै हामीले गौतम बुद्धलाई बोलाएर राजा बनाए पनि वा प्रधानमन्त्री राष्ट्रपति बनाए पनि रिजल्ट आउँदैन। यस्तै खालको ब्युरोक्रेसी राखेर र इन्द्रलाई राखे पनि आउँदैन, रामलाई नै ल्याएर राखे नि आउँदैन, कम्युनिस्टहरूले मानेको मार्क्सलाई ल्याएर राख्दै पनि केही पनि रिजल्ट आउँदैन। त्यस्तो ब्युरोक्रेसी हो नि नेपालको। भनेपछि ब्युरोक्रेसीलाई पुनर्संरचना गरेर सेक्सन अफिसरसम्म चाहिँ स्थायी राख्ने, सेक्सन अफिसरभन्दा माथि सहसचिव, सचिव, मुख्य सचिव सबै करारमा राख्ने। जुन सरकार आउँछ त्यो सरकारले करारमा कर्मचारी राखेर काम गर्छ। गल्ती भयो भनेदेखि पनि गाली खाने पनि त्यो एउटा प्रधानमन्त्रीले खानुपर्छ या राष्ट्रपति जो हुन्छ उसले लिने हो जिम्मेवारी। राम्रो कामको क्रेडिट पनि उसैले पाउनुपर्छ क्या। त्यसैले अहिले चाहिँ के छ भने राम्रो काम चाहिँ हामीले गरे, मन्त्रीले भने मैले टेरिनँ भन्छ कि कर्मचारीले त्यसो भन्नु पाउँदैन। त्यो कर्मचारी त संयन्त्र हो नि, सरकार हो र थोरै। भनेपछि यो चाहिँ दोहोरो शासन जस्तो भइरहेछ। यो अवस्थाको अन्त्य गर्न कर्मचारी संरचनालाई परिवर्तन गर्नुपर्छ। एउटा त संसदको भने, एउटा कर्मचारी संरचनाको। जहाँसम्म अहिलेको कुरा छ, अहिलेको अवस्थाले के देखायो भने एउटाले अर्कोलाई निषेध गर्ने अवस्थाको अन्त्य गरिदिनुपर्छ। अब राजनीतिमा एउटा पक्षले हार स्वीकार गरेर बसिराख्ने, एउटा पक्षले जितेको अहङ्कारसहित बाँचिराख्ने भन्ने बनाउनु हुँदैन नेपालमा, अथवा संसारमै हुनु हुँदैन, नेपालमा त झन् हुनु भएन। जस्तै राजाको शासन हुँदा दलहरूले निषेधमा परेको महसुस गर्ने त्यो अवस्था पनि गलत थियो। अनि दलहरू चाहिँ नि आइसकेपछि चाहिँ अनि राजाका समर्थकहरूलाई निषेध गर्ने, राजा चाहिन्छ भन्ने मतलाई चाहिँ उपेक्षा गर्ने, त्यो एउटा मतले चाहिँ सधैँभरि उपेक्षित महसुस गरेर बस्नु परेको छ नि त। यो अवस्था नराख्नु राम्रो हुन्छ। यो त मन पर्दैन धेरैलाई। देवप्रकाश त्रिपाठी राजावादी भनिदिन्छ होइन, तर मैले यो सुधारको कुराभित्र पर्छ
भनेको यो सुधार अघि यहाँले सुधारको कुरा गर्नु हो नि, त्यो सुधारसँगै राजसंस्था पनि चाहिन्छ भन्न खोज्नुभयो।
होइन। अहिलेको अवस्थामा चाहिँ, अहिलेको अवस्थालाई कुरा गर्दाखेरि चाहिँ अब किन राजसंस्था समेत भनेको के हो भने सबै राजनीतिक पक्षको बिचमा मिनिमम समझदारी नभइकन देशले अब अगाडिको निकास पाउँदैन। अब यदि देश बनाउने कुरा छोड्नुहोस् हो, अब अहिले चाहिँ कसको बिचमा एकता र सहमति बन्नु पर्यो भने राजनीतिक दलहरू जेन्युइन जेनजी, यहाँ नक्कली जेनजी पनि छ नि त, सिंहदरबार त जेनजीले जलाएको होइन नि, होइन, संसद भवन त जेनजीले जलाएको होइन नि, जेनजीको नाममा नेपालका विरोधीहरूले जलाएको, देशको विरोधीहरूले यो नेपाली यहाँ छ नि, यो मुटुमा एक थोपा मात्रै नेपाली रगत बगेको मान्छे भए पनि सिंहदरबारमा आगो झोस्न सक्दैन क्या।
राज संस्थादेखि जेनजीसम्म
एक थोपा रगत नेपाली रगत भएको मान्छेले पनि, तर झोस्यो त यहाँ। भनेपछि त्यो त जेनजीको नाममा हो। बिचरा ती भाइ बहिनीहरू जसले चाहिँ वास्तवमा नेपालमा भ्रष्टाचार अन्त्य होस्, सुशासन कायम होस्, हाम्रो सोसल मिडिया बन्द गरिएको छ त्यसलाई खोलोस् भनेर गएको हो। तर त्यही नाममा अनेक थरी मान्छे, हिजो अदालतले हामीलाई सजाय सुनाएको थियो त्यस कारणले अदालत जलाउनुपर्छ भन्नेहरू पनि ती लागे। हामीले चाहिँ नि केपी ओलीलाई जसरी भए नि हटाउनुपर्छ, यसलाई चाहिँ नि यही ठाउँलाई समाप्त गर्नुपर्छ भनेर सिंहदरबार जलाउन लाग्ने मान्छेहरू पनि भए। संसद भवन अनेक कारणले जलाइयो, राष्ट्रपति भवन, शीतल निवास, त्यस्तै कुण्ठा बोकेका मानिसहरूले, बदलाका भावना बोकेका मान्छेहरूले जलाए, जेनजीले होइन। त्यसैले मैले भने जेन्युन जेनजी, जेन्युन जेनजी, राजनीतिक दल र राजसंस्था सहितको यो सबैको सहमतिबाट निकास खोजियो भनेदेखि देशले दिगो निकास पाउँछ अनि मिनिमम सहमति गर्नुपर्छ। यो विषयमा चाहिँ अबदेखि हामीहरू यसलाई चाहिँ उल्लङ्घन नगर्ने भनेर सबै पक्षको बिचमा सहमति हुनुपर्छ। भ्रष्टाचारीलाई मृत्युदण्डको कानुन बनाउनुपर्छ। भ्रष्टाचारमा मृत्युदण्डसम्मको कानुन बनाइएन भने यो नियन्त्रण हुँदैन। यो माथिबाटै नियन्त्रण हुनुपर्छ। यो खरदार मुखियालाई 5 रुपियाँ 10 रुपियाँ समातेर हुँदैन।
भनेको यहाँले परिणाम खोज्नु भएको
हजुर
चाहिँ अहिले यो अघि यहाँले भन्नुभएका बुँदाहरू सहितको सुधार सहितको यो संसदीय व्यवस्था अनि त्यसमा राज संस्था, त्यही हो।
हो, राज संस्था हो जेनजी।
47 साल
अब म भन्छु तपाईँलाई, अहिलेको निकासको 47 सालमा म भन्दिनँ, म नयाँ परिस्थिति बनाएको छ, नयाँ कुरा हुन्छ। अब के छ भने 63 सालमा नेपालको विरुद्ध, एकछिन है, नेपालको विरुद्ध हिंसा गरेर बसेको एउटा प्रचण्डको नेतृत्वमा चलिरहेको, बाबुरामहरूको नेतृत्वमा चलिरहेको एउटा हिंसात्मक गतिविधि थियो, नेपालको विरुद्ध विदेशीले चलाएको।
छोटोमा हामी अन्त्यमा छौँ।
त्यस्तोलाई त हामीले चाहिँ नि संसदमा चुनावै नलडिकन 81-82 जनालाई हामीले चाहिँ नि संसदमा छिराएर समस्याको समाधान खोज्ने भन्यौँ। यो जेनजी भाइ बहिनीहरू जो नेपाल बन्नुपर्छ भनेर नयाँ पुस्ताको मान्छे, हामी देश छोड्ने होइन, हामी यही देशमा बसेर बनाउने भएर आउनु भएको छ, उहाँहरूलाई पनि त्यही पद्धति अनुसार सर्वपक्षीय सहमतिबाट उहाँहरूलाई समेत ठुलो सङ्ख्यामा संसदमा छिराएर सांसद बनाएर त्यो संसदबाट संविधानमा परिमार्जन परिवर्तन गरेर नेपालको पक्षको संविधान बनाएर अनि सर्वपक्षीय सरकार बनाएर चुनावमा जानुपर्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सरोजी।
हामीसँग हुनुहुन्थ्यो नागरिक शक्ति नेपालका अध्यक्ष देवप्रकाश त्रिपाठी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।